मेल प्याटर्न हेयर लस भनेको चाहिँ हाम्रो अगाडिको साइडबाट कपाल झर्दै पातलो हुँदै जान्छ। मेरो पनि गइरहेको छ।
खत्तम।
र तालुबाट पनि झर्दै जान सक्छ। यसलाई एन्ड्रोजेनिक एलोपेसिया पनि भनिन्छ, मेल प्याटर्न हेयर लस पनि भनिन्छ। यसको प्रिभेन्ट गर्ने उपायहरू हामीसँग के के छन् त?
रुको जरा, सबर करो।
त्योभन्दा पहिला चाहिँ यसको कारण जान्नुहोस्। एन्ड्रोजेनिक एलोपेसियालाई चाहिँ हर्मोनले गराउँछ, डाइहाइड्रोटेस्टोस्टेरोन भन्ने हर्मोनले, र त्यो हर्मोन चाहिँ टेस्टोस्टेरोनबाट बन्छ, जुन चाहिँ हामी केटा मान्छेहरूमा धेरै पाइने गरिन्छ। त्यो हर्मोनले चाहिँ हाम्रो हेयर फोलिकललाई सानो बनाउने गर्छ, जसले गर्दाखेरि कपाल पातलो हुँदै जान्छ र झर्दै जान्छ। धेरै जसोमा चाहिँ यो जेनेटिक हुन्छ, बाउलाई बाजेलाई भएको हुनसक्छ र यो चाहिँ जति अगाडि थाहा पाएर हामीले प्रिभेन्सनको लागि रिमेडिजहरू गर्न थाल्यौँ, त्यति नै कन्ट्रोल गर्न सकिन्छ, रोक्न सकिन्छ। यो मेल प्याटर्न हेयर लसलाई प्रिभेन्ट गर्नको लागि हामीसँग के के उपायहरू छन् त?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
प्रमुख र सबैभन्दा कमन भनेको मिनोक्सिडिल हो। मिनोक्सिडिल चाहिँ एफडिए एप्रुभड एउटा औषधि हो। यसले डाइहाइड्रोटेस्टोस्टेरोनलाई ब्लक त गर्दैन, तर हाम्रो स्काल्पमा ब्लड फ्लोलाई बढाउने गर्छ, जसले गर्दाखेरि स्काल्पको ग्रोथ फेज चाहिँ बढ्ने गर्छ र कपालहरू झर्ने क्रमलाई चाहिँ रोक्ने गर्छ, कम गर्ने गर्छ। यो एकदमै सेफ छ। खाने मिनोक्सिडिल पनि छन्, लगाउने पनि छन्। हामीले चाहिँ युजुअल्ली लगाउने मिनोक्सिडिलहरू चलाइरहेको हुन्छौँ र सुरु गर्नु अगाडि एकचोटि डक्टरलाई कन्सल्ट गरेर सुरु गर्दा राम्रो हुन्छ। यसै गरेर अर्को औषधि छ फिनास्टेराइड, जसले चाहिँ डाइहाइड्रोटेस्टोस्टेरोन हर्मोनलाई डाइरेक्टली ब्लक गर्ने गर्छ। यसले पनि हेयर ग्रोथलाई, हेयर डेन्सिटीलाई बढाउने काम गर्छ, तर यसको धेरै साइड इफेक्टहरू हुन्छ। सुरु गर्नुभन्दा अगाडि डक्टरलाई देखाएर मात्र सुरु गर्नुपर्छ। हामीसँग पिआरपी मेथड पनि छ। हाम्रो आफ्नै रगतबाट प्लाज्मा निकालेर इन्जेक्ट गर्ने गरिन्छ। रिसर्चहरूले अनुसार यसले पनि हेयर डेन्सिटीलाई बढाएको देखाएको छ। यसै गरेर हामीले लिटरेचर पढ्दाखेरि चाहिँ लेजर थेरापीहरूले पनि हेयर डेन्सिटीलाई बढाएको भनेको छ, तर हामीमा चाहिँ कमनली यो खासै युज गरिएको पाइएको छैन। पर्मानेन्ट सोलुसन भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट, हाम्रो अर्को साइडको डोनर एरियाबाट ल्याएर कपाल झरेको एरियामा हेयर ट्रान्सप्लान्ट, यो पर्मानेन्ट सोलुसन हो। एक्सपेन्सिभ छ, तर पर्मानेन्ट सोलुसन हो। हामीले हाम्रो लाइफ स्टाइलमा, न्युट्रिसनमा पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ भाइटामिन B12, zinc, आइरनको कमीले गर्दाखेरि पनि कपाल झरिरहेको हुनसक्छ। हाम्रो कपाल झर्ने क्रमलाई अझ एग्राभेट गरिरहेको हुनसक्छ। स्ट्रेसले पनि कोर्टिसोल बढाएर कहिलेकाहीँ कपाल झर्ने क्रमलाई बढाउने गर्छ। तर मेल प्याटर्न हेयर लस चाहिँ मेनली जेनेटिक्स हुन्छ, हर्मोनल हुन्छ र यसलाई जति चाँडो थाहा पाएर प्रिभेन्ट गर्ने मेथडहरू अपनायो, त्यति नै हेयर लस हुने क्रमलाई चाहिँ रोक्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ।